गाडी चलाउनु छोडे मात्र हो, तर बिर्सेको छैन फेरि। ट्याक्कै दाहिने हातले ट्याक्क गियर चेन्ज गर्ने, यहाँ यस्तो गर्ने, बिस्तारै हाल्ने, यहाँ सर बढाउने, यसरी दाहिने हातले गियर लाउने। फ्यामिलीहरू यस्तो एउटा हातले मोबाइल चलाउनु, एउटा हातले मात्रै गाडी चलाउन सक्छु म होइन। तर के हुन्छ त्यो गर्दा चाहिँ अलिकति रिस्क हुन्छ होइन, कहीँ गएर केही भइहाल्न सक्छ। फ्यामिलीहरू तपाईँहरू चाहिँ त्यस्तो ट्राई नगर्नु होला, म पनि एकदम बुझेर मात्रै ट्राई गरिरहेको हुन्छु है। कहाँ गर्न मिल्छ कहाँ गर्न मिल्दैन त्यो चाहिँ हामीले हेरेर बुझेर मात्रै गर्नुपर्ने हुन्छ। सो फाइनली गाइजहरू welcome back केटा हो। अहिले चाहिँ म कार चलाउँदैछु है गाइजहरू, कार चलाउँदैछु। मासला 3 नम्बर हालौँ न। हाम्रो यता निरोज भाइ छ, पछाडि गुलेली भाइ छ, स्पिकर छ यहाँ।
हेलो गाइस,
ट्याक्क लाएर अहिले चाहिँ हामी ट्याक्क जाँदैछौँ गाइजहरू है। ट्याक्क लाएर अगाडिबाट चाहिँ यहाँ गाडी आइरहेको छ होइन, तर सुमन भ्लग्सलाई फेरि सक्दैन नि है, फेरि सक्दैन सुमन भ्लग्स हो। पहिला त राइडरै हो नि, फेरि गाडीमा त सक्दैन कि फेरि चलाउँदै गएपछि त फेरि चलाउनै झ्याउ लाग्छ, चलाएपछि त फेरि सक्दैन नि फेरि सुमन भ्लग्सलाई। यो चाहिँ अब सिकाउने गाडी हो गाइजहरू। आज चाहिँ हाम्रो हुन्छ नि के हो भन्दाखेरि होइन, के हो भन्दाखेरि आज चाहिँ हाम्रो पार्टी छ, अनि त्यो भएर चाहिँ ट्याक्क लाएर हामी यो गाडी लिएर जाँदैछौँ। लेफ्ट साइडबाट स्कुटरले ओभरटेक गर्यो होइन, अलि हेरेर आउनु पर्यो है स्कुटर, बुझ्यो नि। सुमन भ्लग्सलाई त थाहा हुन्छ नि फेरि कहाँ कहाँबाट आइरहेछ, त्यसरी ओभरटेक नगरौँ। एन्ट्रकमा रहेछ, एन्ट्रकवाली राम्री रहेछ फेरि, राम्री ए राम्रीमा पनि राम्री, हाम्री पनि फेरि। ल फाइनली गाइजहरू ट्याक्क लाएर अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ पारीको अवस्था यस्तो छ गाइजहरू। ट्याक्क अब यो मैले त 4 नम्बर तानिसकेँ गाइजहरू, सरर जाँदैछु है। यस्तो पारामा हामी जानुपर्ने हुन्छ। भर्खरै प्लेन गयो गाइजहरू है, ट्याक्क 4 नम्बर लाएर कुदाइसकेको अवस्था। अहिले चाहिँ हामी च्यासलको पुल आइसक्यो। केही भन न केटा यार, केही नभन्ने।
सधैँ बालकुमारी।
ए च्यासल पुल कट्यो, अहिले बालकुमारी आइसकेको अवस्था है। ट्याक्क लाएर तपाईँले देख्न सक्नुहुन्छ। यसो साइलाइट बालौँ है, हामीले गर्दाखेरि अरूलाई डिस्टर्ब चाहिँ गर्नु भएन। ट्याक्क लाएर ओ साइलाइट बालेर है दादा, म त सब हेर्छु नि फेरि कसले के गरेर आइरहेछ फेरि ट्याक्क थाहा भइहाल्छ। अहिले चाहिँ हामी यो बालकुमारीको पुल मुनिबाट जाँदैछौँ, कालो देख्यो होला है। अब यहाँ चाहिँ मैले ट्याक्क गियर घटाउनु पर्ने हुन्छ है, ट्याक्क एकदम बिस्तारै हेरेर बुझेर ट्याक्क आएर हेर्नुपर्ने हुन्छ है। सो फ्यामिलीहरू आमा देख्न सक्नुहुन्छ।
जाउँ
माया अब धेरै नसताऊ
तिम्रो त्यो चाल
त्यो चाल देखेर आज लाग्यो नि हो। Hello hello hello, welcome welcome गाइजहरू। ल अहिले चाहिँ अब हामी पुग्न लागिसकेको अवस्था है, सर जाँदैछौँ। हाम्रो स्पिड त त्यस्तो धेरै छैन गाइजहरू, तपाईँले देख्न सक्नुहुन्छ। अलिकति बाटो खाली छैन त्यो भएर, नत्र फेरि सय त फेरि एकैछिन हो, टाइम लाग्दैन। जाने हो यता, जाने भयो त लाने हो, फेरि लगिदिन्छु म होइन। के भयो र, यसो सहयोग भन्ने चिज पनि गर्नुपर्छ है गाइजहरू है, ट्याक्क सहयोग पनि गर्नु पर्यो नि फ्यामिलीहरू। र यसो नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनु पर्ने हुन्छ है, तपाईँहरूले सब्सक्राइब हानिदिनु पर्ने हुन्छ। तिम्रो चाल देखेर आज फुरफुरी लाग्यो नि हो, त्यो खासै आउँदैन मलाई। यहाँ मामा छै छैन, आज मामा छैन होला। मामा छैन, मामा आयो घोडा, माइजू आयो डोली, पापा ल्यायो सोली, बुबु मामसु पुक्क, कापल गेडीको टुक्क।
मिरर गाडी सँगसँग हल्लिन्छ त।
के अरे
मिरर छ अनि
सेन्टर मिरर के गाडी सँगसँगै हल्लिन्छ क्या।
यहाँ त सेन्टर मिरर किन चाहियो?
ए के कागज के हालेको रहेछ, कागज झऱ्यो।
ल फ्यामिलीहरू यस्तो ओभरटेक हानिदिइहाल्छु कि म त फेरि झ्याउ लाग्छ।
अनि
के जानुहुन्थ्यो होला है।
मलाई स्पिकरले पेल्यो हो।
रोक, अब यस्तो तरिकाले म कहाँबाट लान्छु, यस्तो खाल्टोमा चाहिँ हामीले एकदम बिस्तारै अलग्ग हाल्नुपर्छ कि, अनि बल्ल सजिलो हुन्छ। अब यहाँ मैले कहाँबाट लान्छु थाहा छ, यस्तो गरेर बिस्तारै जाउँ होइन। अब चाहिँ हामी यताबाट नजाने, हामी यता राइट जाने आज, राइटबाट जाउँ। के हुन्छ अब आएर अब चाहिँ हामी यहाँबाट फेरि लेफ्ट लाग्नु पर्ने हुन्छ यहाँ चाहिँ, किनकि अलिकति राम्रो राम्रो केटीहरू आउँछ क्या, त्यही भएर चाहिँ मैले त लिएर आएको है। ल कहाँबाट आएको त?
तलबाट जाउँ न।
त्यसरी हेर्नु पर्दैन ल, मैले हेरेर आएको छु है। के हो
निश्चलहरू गयो।
निश्चलहरू गइसकेको अवस्था है। ट्याक्क हामी जाँदैछौँ। अलिकति यहाँ चाहिँ अफ रोड छ क्या गाइजहरू है, ट्याक्क लाएर अलि हल्लिरहेछ के, कस्तो हल्लिरहेछ।
कहाँ हेर न
यता भजन सजन ट्याक्क बजिरहेछ, के के जाति हो कुनै गाइजहरू है। आमामा ल सक्दैन नि है फेरि अब भ्लग त बनैमा। आमामा रन्केर नआऊ है दाजु, रन्केर नआऊ फेरि। म पनि पहिला त चितवनको फेरि खत्रै हो नि त, फेरि चितवनतिर चलपल हानेर बस्ने मान्छे हो होइन। म पनि फेरि गाडी चलाउनु छोडेर मात्रै हो, बिर्सेको त छैन नि फेरि है। गाडी चलाउनु छोडे मात्र हो, तर बिर्सेको छैन फेरि। ट्याक्कै दाहिने हातले ट्याक्क गियर चेन्ज गर्ने, यो यहाँ यस्तो गर्ने, बिस्तारै हान्ने है, सर बढाउने, यसरी दाहिने हातले गियर लाउने। फ्यामिलीहरू यस्तो एउटा हातले मोबाइल चलाएर एउटा हातले मात्रै गाडी चलाउन सक्छु म होइन। तर के हुन्छ त्यो गर्दा चाहिँ अलिकति रिस्क हुन्छ होइन, काहीँ गएर केही भइहाल्न सक्छ। फ्यामिलीहरू तपाईँहरू चाहिँ त्यस्तो ट्राई नगर्नु होला, म पनि एकदम बुझेर मात्रै ट्राई गरिरहेको हुन्छु है। कहाँ गर्न मिल्छ कहाँ गर्न मिल्दैन त्यो चाहिँ हामीले हेरेर बुझेर मात्रै गर्नुपर्ने हुन्छ। सो आयो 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 यस्तो पाराले अब ट्याक्क लाएर है आइसकेको अवस्था फ्यामिलीहरू।
अन्त्य खोला आइपुग्यो।
आमा योबाट उता गयो भने चाहिँ राम मन्दिर पुग्छ। यो चाहिँ अब के मन्दिर हो कुनै थाहा छैन। यहाँ चाहिँ अगाडि अब हाम्रो क्रिएसन आइपुगिसकेको अवस्था है फ्यामिलीहरू। ट्याक्क 3 नम्बर लाएर रन्काएर जाउँ न है। यस्तो पाराले ट्याक्क साइलेट बालेर है, बिस्तारै गियर पनि डाउन गरौँ, ट्याक्क लाएर हेरेर बुझेर बिस्तारै जानुपर्ने हुन्छ फ्यामिलीहरू। यहाँ त सिकाउँदै रहेछ गाइजहरू यार। ट्याक्क यस्तो गियर डाउन गरेर क्रिएसन आइपुगिसकेको अवस्था है। हामीले चाहिँ डेस्क सेक ट्याक्क लिएर आउँदैछ फेरि फाइनली है। के हो एक्लै एक्लै आउने? ट्याक्क गाडीलाई चाहिँ यतै पार गरिदिउँ है।
पोखरा आयो क्या?
छैन
हामीले झन्डै त तिन केटाहरूले त ठ्याक्कै केटाहरूले।
ल फाइनली गाइजहरू आइपुगिसकेको अवस्था। हामी चाहिँ ट्याक्क लगाएर बुफर पनि पछाडि छ है, ट्याक्क आइपुगिसक्यो हामी चाहिँ। ल